धन्यवाद। कार्यक्रम सञ्चालक षडानन्द नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, सातौं नगरसभाका सभाध्यक्ष तथा नगरपालिकाका मेयर आदरणीय दाजु सुरेन्द्र कुमार उदासज्यू, उपमेयर प्रमिला राईज्यू, त्यसै गरेर जिल्ला समन्वय समितिका सदस्य लदिकी शेर्पाज्यू, 14 वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनैतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यस सातौं नगर सभामा उपस्थित हुनुभएका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, नगरपालिकाका कर्मचारी साथीहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू लगायत यस हलमा उपस्थित हुनुभएका तमाम सम्पूर्ण यहाँहरू सबैमा म जिल्ला समन्वय समिति सदस्य चन्द्रकुमार राईको तर्फबाट र सिङ्गो जिल्ला समन्वय समिति भोजपुरको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त म यो सातौं नगर सभामा पेश हुने नीति तथा कार्यक्रम पक्कै पनि जनताको अथवा नगरवासीको हितमा छ, नगरवासीको चाहिँ समृद्धिको पक्षमा छ भन्ने त्यो विश्वासको साथ यो सातौं नगरसभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईहरुको बीचमा उभिएर मैले मेरो जिम्मेवारी विषयमा भन्नै पर्छ, तपाईहरु जस्तै जनताको मत लिएर वडा सदस्यमा निर्वाचित हुँदै तपाईहरु सबैको साथ सहयोग लिएर आज जिल्ला समन्वय समितिमा षडानन्द नगरपालिकाबाट दुईजनाले प्रतिनिधि गर्ने अवसर पाएको छौँ। र हाम्रो जिल्ला समन्वय समिति हो जुन हाम्रो उपस्थिति पनि यो नगरको हितको निम्ति हाम्रो पनि हाम्रो ठाउँबाट सकेको पहल कदमी योगदान रहनेछ भन्ने कुरा विश्वास त दिलाउन चाहन्छु। र जिल्ला समन्वय समितिको परिकल्पना नै यो संविधानले एउटा तपाईको समन्वयकारी भूमिका जुन स्थानीय पालिकाहरूको बीचमा अथवा चाहिँ स्थानीय तह सङ्घ प्रदेशको बीचमा समन्वय गराउने र विकास निर्माणहरूको चाहिँ अनुगमन गर्ने प्रमुख जिम्मेवारी दिएको छ। र हामीले 9 जनाको समिति जुन रहन्छ जिल्ला समन्वय समितिले, यो जिल्ला समन्वय समितिले जिल्लाभरि भएका विकास निर्माणहरूको अनुगमन गर्नुपर्ने हुन्छ। यो संविधानले परिकल्पना नै कसरी गरेको रहेछ भने हामीले विकास निर्माणका निम्ति बजेट विनियोजित गरेर विकास निर्माणका कामहरू गरेर मात्रै नहुने रहेछ। हामीले त्यो छुट्याइएको बजेटबाट त्यो विकास निर्माणहरू कस्तो भइराखेको छ भनेर तहगतबाट अनुगमन गर्नको निम्ति एउटा नगरपालिकाका अथवा पालिकाको उपप्रमुखको अथवा उपाध्यक्षको नेतृत्वमा एउटा अनुगमन समिति बन्छ र त्यो सँगसँगै त्योभन्दा माथिल्लो तहबाट जिल्ला समन्वय समितिले त्यसलाई अनुगमन गर्ने त्यो सिस्टम छ। र हामीले यसपटक जिल्ला समन्वय समितिबाट हाम्रो भोजपुर जिल्लामा भएका 9वटै स्थानीय पालिकाहरूलाई एउटा र्याङ्किङको हिसाबमा कुन पालिका फर्स्ट, सेकेन्ड, थर्डमा राख्न सकिन्छ भनेर हामीले त्यो तयारी गरिराखेको छौँ। त्यो के को आधारमा हुन्छ भने त्यहाँ भएका विकास निर्माणको अथवा चाहिँ त्यहाँ छुट्टिएको चाहिँ बजेटबाट चाहिँ भएका विकास निर्माणहरू कतिका चाहिँ त्यो भित्र चाहिँ अथवा दिगो रूपमा अथवा कुनै पनि अनियमितता भ्रष्टाचार नभइकन त्यो दिगो विकास भएको छ, त्यसको आधारमा हामीले र्याङ्किङ गरेर नगरपालिकाहरूलाई, गाउँपालिकाहरूलाई हामीले र्याङ्किङ गर्ने त्यो कुरा गरेको छौँ। र त्यसमा म यस षडानन्द नगरपालिकावासी भएको हिसाबले पनि, यो नगरपालिकाबाट प्रतिनिधित्व गर्ने भएको हिसाबले पनि म के चाहन्छु भने भोजपुर जिल्ला समन्वय समितिले त्यो र्याङ्किङको हिसाबमा दर्ज गर्दै गर्दाखेरि षडानन्द नगरपालिकालाई 1 नम्बरमा दर्ज गर्न पाइयोस् र यसको निम्ति यहाँका चाहिँ नगरपालिकाको मेयर, उपमेयर लगायत तपाईँहरू 14वटाका वडाध्यक्ष लगायत कार्यपालिका सदस्यज्यूहरू र नगरसभा सदस्यहरू सबै आफ्नो ठाउँबाट लाग्नुहुनेछ र हामीले निश्चय नै यो जिम्मेवारी पाइसके पछाडि आफ्नो जिम्मेवारीलाई सफलता अथवा चाहिँ सधैँभरि सम्झिन लायक अथवा चाहिँ इतिहासमा नाम लेखाएर जान मन सबैलाई हुन्छ। तर तपाईँ हामी एक्लो प्रयासले सफल हुँदैनौँ। तपाईँ हामी एक्लो अथवा तपाईँ हामी जनप्रतिनिधि आफैमा पूर्णत अथवा पर्याप्त होइन। तपाईँ हामी सँगसँगै विभिन्न सङ्घ संस्थाहरू जोडिएको छन्, विभिन्न राजनैतिक दलहरू जोडिएको छन्, स्थानीयवासीहरू छन्, त्यहाँ शिक्षकहरू छन्, बुद्धिजीवीहरू छन्, त्यहाँ युवा छन्, त्यहाँ मजदुर छन्। यी सबैको साथ सहयोगबाट, यी सबैको समन्वयबाट मात्रै हामी सफल बन्न सक्छौँ र हामीले सोचेको समृद्ध नगर बनाउन सक्छौँ। म तपाईँहरूको बिचमा अघि थुप्रै कुराहरू आयो, म एक दुईवटा कुरा गर्न चाहन्छु। आज हामी जस्तो युवा, विशेष गरेर हामी युवाको प्रतिनिधित्व गर्दै पनि हामी राजनीतिमा होमिएको छौँ। आज ठ्याक्कै मेरो उमेर समूह भनेको जागिर खानुपर्ने उमेर समूह हो, कमाउनु जमाउनु पर्ने त्यो उमेर हो। तर यो उमेर समूहमा हामी किन राजनीतिमा आइराखेका छौँ अथवा राजनीति किन आवश्यक रह्यो? तपाईँ हामीले राजनीति गर्नै पर्ने बाध्यता किन सिर्जना भयो? अथवा हामीले गरिराखेको राजनीतिले के हामीले सोचेको, हामीले परिकल्पना गरेको त्यो लक्ष्य उद्देश्यहरू साकार गर्न सक्छौँ कि सक्दैनौँ? हामीमाथि गम्भीर प्रश्न चिन्ह खडा भइरहेको छ। तर यो प्रश्नलाई चिर्दै हामी यो समाजको निम्ति पनि, यो राष्ट्रको निम्ति पनि आइराखेको छौँ। आज म जस्तो युवाहरूले आफ्नो क्षमता प्रदर्शन गर्नको निम्ति दुई छाक मिठो मसिना खानु र एक सरो फेर्नको निम्ति विदेशमा खाडी मुलुकमा चाहिँ बालुवा घारीमा चाहिँ तपाईँको चाहिँ आफ्नो पसिना बगाउन परिराखेको छ। त्यो खाडी मुलुकको बालुवामा यही षडानन्द नगरपालिकाबाट एउटा उदाहरण दिउँ र यहाँका भएका युवाहरूलाई यही ठाउँमा नै एउटा स्वरोजगार कसरी दिन सकिन्छ त्योतर्फ लागौँ। हामीले कहिले पनि आफ्नो श्रम बेचेर धनी बन्न सक्दैनौँ। हामीले यही आफ्नै ठाउँमा हामीले श्रम गर्न सिकाउँ र त्यो वातावरण सिर्जना गरौँ। अघि कुरा उठ्दै थियो, जस्तो अहिले खाने तेलको महँगी बढेर गइराखेको छ, हामीले खाने तेलमा कसरी आत्मनिर्भरता बन्न सकिन्छ, यो मेरो कुरा हो। यो ठाउँमा तोरी प्रशस्तै फल्छ, हामीले फलाएको देखेको छौँ, विभिन्न कृषकहरूलाई सम्मान गरेको पनि देखेको छौँ। कम्पिटिसन गराइदिउँ न नगरभरिमा सबैभन्दा कुन चाहिँ कृषकले सबैभन्दा बढी तोरी फलाउन सक्छ त्यो कृषकलाई सम्मान गर्ने भनेर भनौँ। त्यसो गर्दै गर्दाखेरि तोरी धेरै फलाएर कम्तीमा हामीले रिफाइन तेल खान र चाहिँ तपाईँको चाहिँ सोयाबिनको तेल खानका लागि चाहिँ हामीले चाहिँ दुःख गर्नु पर्दैन कि वास्तव कि हामी चाहिँ यहीँ नै हाम्रै नगरमा हाम्रै ठाउँमा चाहिँ एउटा चाहिँ तोरी उत्पादन गरेर त्यो तोरीको शुद्ध तोरीको तेल खाएर चाहिँ हामी स्वस्थ बन्न सक्छौँ कि योतर्फ पनि ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। आज म थोरै समयले मलाई यहाँ छोट्याइदिन अनुरोध छ भनेर त भनिसक्नु भएको छ। थोरै मैले के जोड्न खोजेँ भने म एउटा विद्यार्थी राजनीति गरिराखेको एउटा तपाईँको चाहिँ यो अहिलेको शिक्षालाई व्यवहारिक र वैज्ञानिक बनाउनु पर्छ भनेर एउटा आन्दोलनमा होमिएको विद्यार्थी भएको हिसाबले पनि मैले यहाँको चिन्ता के देखिराखेको छु भने आज जहाँ राज्यको सबैभन्दा बढी लगानी छ शिक्षा क्षेत्रमा, आज यो शिक्षा क्षेत्र डामाडोल बनिराखेको छ। एउटा सीमित व्यक्तिहरूले सञ्चालन गरेको बोर्डिङ स्कुलहरू सबैभन्दा राम्रो हुनुपर्ने, त्यहाँबाट सबैभन्दा बढी विद्यार्थीहरू चाहिँ एउटा सक्षम उत्पादन हुनुपर्ने, अनि जहाँ चाहिँ तपाईँको लोकसेवा पास गरेर चाहिँ क्वालिफाइड टिचरहरू आउनुभएको छ त्यो ठाउँको चाहिँ शिक्षा अस्तव्यस्त बन्नुपर्ने अवस्था छ। म के आग्रह गर्न चाहन्छु भने यहाँहरू सबैको बिचमा हामीले हाम्रो छोराछोरी पढाउनकै लागि हाम्रो छोराछोरीहरूले चाहिँ राम्रो पढ्ने स्कुल पाएन भनेर बसाइसर्ने एउटा प्रवृत्ति छ गाउँबाट सहर अथवा चाहिँ धेरै गरेर भए पनि चाहिँ छोराछोरीलाई चाहिँ बोर्डिङ पढाउनु पर्ने, सहर लानुपर्ने जुन यो बाध्यता छ, यसलाई रोक्न सकियो भने पनि यो 5 वर्ष कार्यकालमा चाहिँ यहाँको चाहिँ शैक्षिक संस्थाहरूलाई चाहिँ सुधार्न सकियो भने पनि हाम्रो उपलब्धि देखिनेछ। र म अन्त्यमा के भन्न चाहन्छु भने तपाईँ हामीलाई एउटा इतिहासले, एउटा जनताको जनमतले हामी निर्वाचित भएर एउटा म्यान्डेट लिएर यो ठाउँमा उभिएको छौँ। फेरि फेरि यो अवसर पाउँछौँ या पाउँदैनौँ, तपाईँ हामी जनताको जनप्रतिनिधि भएर यसरी यो हलमा उपस्थित हुन पाउँछौँ कि पाउँदैनौँ। तर यो 5 वर्षमा यस्तो एउटा काम गरौँ, हामीलाई इतिहासले यो जिम्मेरीमा नदोहोऱ्याए पनि इतिहासले सम्झिराख्ने त्यो पात्र बनेर बिदा बनाउँ, बिदा हौँ र त्यसको लागि सबै दत्तचित्त भएर लागौँ। र म सम्पूर्ण यो क्षेत्रका विभिन्न सङ्घ संस्थामा आबद्ध कर्मचारी, शिक्षक अथवा चाहिँ सबै क्षेत्रलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ हामी सबै यो समाजको जिम्मेवार नागरिक हौँ, यो नगरको तपाईँ हामी सबै जिम्मेवार नागरिक हौँ। तपाईँ हामी सबैलाई यो नगरको चिन्ता छ, यो नगरको हित चाहन्छौँ भने तपाईँ हामी जनप्रतिनिधिको मुख मात्रै नताकौँ। तपाईँ हामीले एउटा चाहिँ विकास निर्माणमा चाहिँ एउटा चाहिँ तपाईँको उपभोक्ता समिति बन्दै गर्दाखेरि त्यसमा दुई पैसाको लोभ नगरिकन यो विकास निर्माण एउटा प्राविधिकको आँखा छल्नका लागि, एउटा अनुगमन समितिको आँखा छल्नका लागि मात्रै नभइकन यो विकास हाम्रो लागि हो भनेर आफ्नो ठाउँमा गरौँ। एउटा शिक्षकले जिम्मेवार भएर पढाइदिउँ, एउटा विद्यार्थीले जिम्मेवार भएर पढाउँ, म विद्यार्थी नै हुँ भनेर लागौँ। आज युवा साथीहरू साँच्चीकै यो समाजका युवा साथीहरू, हामी युवा हौँ, हामी पनि चाहिँ आजको चाहिँ यो समाज निर्माणमा चाहिँ हाम्रो पनि चाहिँ केही हिस्सेदारीहरू छ, हामी पनि जिम्मेवार छौँ भन्ने हिसाबले लागौँ भन्ने त्यो अनुरोधका साथ फेरि पुनः अन्त्यमा यस सातौँ नगर सभा भव्यताका साथ, सफलताका साथ सुसम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु।